भाद्र कृष्ण औँसीका दिन सोमबार वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएका छन्। यस दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा छोराछोरीहरूले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिष्ठान्न तथा भोजन खुवाएर आधार सम्मान प्रकट गर्ने र बाबुको मुख हेर्ने गर्दछन्। बुबा नहुनेहरूले भने विभिन्न पवित्र स्थानमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने प्रचलन छ। विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगस्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा सोमबार विशेष मेला लागेको छ। भाद्र कृष्ण औँसीका दिन गोकर्णेश्वरमा गई तर्पण, सिधादान र पिण्डदान गर्नाले 21 पुस्ता अघिदेखिको पितृहरू तर्दछन् भन्ने धार्मिक विश्वास रहेको छ।
ब्रह्म पितामह तीर्थ भएको कारणले गर्दा हाम्रा सृष्टिका परिपालक, सृष्टिका परिकल्पनाकार ब्रह्माजी हुनुहुन्छ। उहाँले स्थापना गरेको शिवको चाहिँ सिंहको यहाँ पूजा गर्ने ठाउँ यो एउटा क्षेत्र भयो र स्वयं गदाधर नारायण जसले चाहिँ पितृको उद्धार गर्नको लागि चाहिँ यहाँ विराजमान हुनुहुन्छ। पञ्चकोशम गया क्षेत्र कोशमेकम गया शिर भनेको छ। यस क्षेत्रका 5 कोष गयाको क्षेत्र भए तापनि गयाको शिर चाहिँ यो कोष मात्रै, यो गोकर्णेश्वर क्षेत्र मात्रै गयाको शिर भएको कारणले गर्दा यसमा अन्यत्र 365 दिनै विशेष कर्म हुन्छ। तर आज यो पितृ दिवसको दिन जुन बुवाको मुख हेर्ने भनेर हामीले भन्छौँ, यो जसका चाहिँ पितृहरू दिवंगत हुनुभएको छ, उहाँहरूले चाहिँ श्रद्धापूर्वक यस क्षेत्रमा बागमतीको स्नान गरेर चाहिँ सिद्धान्न दानहरू चाहिँ दान गरेर तर्पण आदि पिण्डदानहरू जे जस्तो सक्नुहुन्छ।
गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बाबुको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्न देशका विभिन्न स्थानबाट सर्वसाधारणहरू पुगेका छन्। त्यस स्थानमा सोमबार दिनभर नै मेला लाग्यो। सर्वसाधारणको भिडलाई मध्यनजर गर्दै सुरक्षाकर्मी र स्वयंसेवक परिचालन गरिएको गोकर्णेश्वर मेला व्यवस्थापन समितिका अध्यक्ष एवं गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 को अध्यक्ष जयराम महतले जानकारी दिए। सहज रूपमा तर्पण, सिधादान र पिण्डदान गर्ने व्यवस्था मिलाइएको उनले बताए।
यस क्षेत्रभित्र प्रवेश गरिसकेपछि एकदम हाम्रा स्वयंसेवकका साथीहरू हुनुहुन्छ, अब सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, व्यवस्थापनका साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यहाँहरूले आरामसँग दर्शन गर्न सक्नुहुन्छ। हामीले मूल उद्देश्य हाम्रो भनेको यहाँ आउने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एकदम व्यवस्थित तरिकाले, मर्यादित तरिकाले एकदम छिटोभन्दा छिटो यहाँहरूलाई चाहिँ हामीले यहाँ दर्शन गरेर यहाँहरूलाई चाहिँ बहिर्गमनको लागि चाहिँ हाम्रा साथीहरू चाहिँ एकदमै अहोरात्र लगभग हामी चाहिँ 6-7 दिनै भइसकेको छ यो कुशे औँसी मेला व्यवस्थापन गर्नको लागि हामी खटेको। त्यसको लागि यहाँलाई केही समस्या पर्यो भने हाम्रा नम्बरहरू छन्, त्यहाँ खोज तलास एउटा गेटैमा चाहिँ खोज तलास हाम्रो सामुदायिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले यहाँहरूलाई सहयोग गर्नुहुन्छ। ती बाहेक हाम्रा भोलिन्टियर साथीहरूलाई यहाँहरूले जतिखेर भन्दाखेरि पनि हाजिर भएर यहाँहरूको यहाँ आइपरेका केही समस्या यहाँलाई दर्शनार्थ गर्नको लागि दर्शन गर्नको लागि आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ केही समस्या परेको खण्डमा चाहिँ हामी चाहिँ अहोरात्र खटेर यहाँको सम्पूर्ण समस्याहरूको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
सत्ययुगमा ब्रह्मा देवताले नै स्थापना गरेको स्थल भएकाले गोकर्ण पुगेर पितृलाई तर्पण, सिधादान र पिण्डदान गर्नाले अगति परेका पितृ पनि तर्दछन् भन्ने धार्मिक विश्वास स्थापित भएको छ।